उदारवादी राजाको छवि बनाएका स्वर्गीय राजा वीरेन्द्रको जन्म विक्रम सम्वत 2002 पौष 14 गते भएको थियो। उनी 2028 सालदेखि 2058 जेठसम्म नेपालको राजा भए। उनी नेपालका दशौं शाहवंशीय राजा थिए। उनलाई 2036 सालमा जनमत संग्रह गर्ने तथा 2046 सालमा प्रजातान्त्रिक व्यवस्था फिर्ता गरेका कारण उनलाई उदारवादी राजाको रूपमा लिने गरेका छन्। अहिले मुलुकमा राजतन्त्र छैन। गणतन्त्र स्थापना भएपछि राजा वीरेन्द्रका नाममा रहेको सम्पत्ति नेपाल ट्रस्टका नाममा लैजाने घोषणा भयो। तर अहिले राजा वीरेन्द्रको नामबाट नेपाल ट्रस्टमा रहेको सम्पत्ति दुरुपयोग भएकोमा नागरिकले आक्रोश पोखेका छन्।
नेपाल ट्रस्टको सम्पत्ति यति लगायतका थुप्रै समूहहरूले चाहिँ त्यसलाई लुछाचुँडी भागभन्डा गरेर लिएको, सरकारले सबलाई ती कुराहरूलाई ध्यान नदिएर सबैलाई बाँडफाँड कमिसनको एउटा जालोमा बुनेर एउटा त्यो ट्रस्टका सम्पत्तिहरूलाई हिनामिना गर्ने काम भइरहेको छ।
राजा वीरेन्द्रको 2058 साल जेठ 19 गते नाराहिटी दरबारमा भएको हत्याकाण्डमा निधन भयो। उनीसँगै रानी ऐश्वर्या, युवराज दिपेन्द्र, अधिराजकुमार निराजन, अधिराजकुमारी श्रुति समेतले ज्यान गुमाएका थिए। राजा वीरेन्द्रको जन्मदिनमा उनको शालिगमा माल्यार्पण गर्न पुगेका सर्वसाधारणले राजसंस्था हटे पनि अहिले सयौं राजा भएको अनुभूत भएको भन्दै आक्रोश पोखे।
होइन, यो अहिलेको नेताहरू दलालको रूपमा आएको छ नेताहरू, उसले के कुरोमा बाँकी राख्छ र? कुन चाहिँ अब उहाँ प्रधान के अरे ललित निवासको जग्गा बेच्यो, टुँडिखेलै बेच्न थाले हेर्नुहोस्, उहाँ के अरे महाकाली बेचे, के बेच्दा अब राजाको ट्रस्ट नाममा त के राष्ट्रियकरण गरेर ल्याएको चिजमा उसले के झन् बाँकी राख्थ्यो?
राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र बनाउने प्रस्ताव विश्व सामु राखेर शान्तिवादी राजाको छवि बनाएका थिए। तिनै शान्तिवादी राजा वीरेन्द्रको नाराहिटी दरबारमा भएको हत्या भने अझै रहस्यमय नै रहेको छ। क्यामेरामा सुरेश रजकको साथमा सरोज पौडेल, काठमाडौँ।